तिमीहरू पुग्नु त फेरि। छोडिदियो, छुट्टी हट।
म कृष्ण दत्त अवस्थी, म यहाँको बासिन्दा। अहिले चाहिँ नि म वन समिति मेरो घर, ओरिजिन पनि त्यतै हो, बैतडी जन्मेको। र म अहिले नेपालको number 1 school Little Angels College भन्छ काठमाडौँमा, म त्यसको अहिले प्रिन्सिपल छु। र झन्डै झन्डै 20 वर्षदेखि म त्यो काम गरिरहेको छु। र 2044 सालदेखि मैले शिक्षक पेसामा आफूलाई समाहित गरेको छु र अहिलेसम्म म शिक्षा क्षेत्रमै लागिरहेको छु। र मलाई यो मेरो ठाउँमा, मेरो गाउँमा आज म यहाँ आउनुको एउटा चाहिँ सौभाग्य प्राप्त भएको छ। र हाम्रो डिबी कार्की सरहरू र अरू पनि चाहिँ चार पाँचजना साथीहरू मिलेर मलाई पनि तपाईँले पनि हामीसँग चाहिँ मिलेर काम गर्नुपर्छ भन्ने प्रस्ताव राख्नुभयो र एउटा राम्रो संस्था चलाउनुपर्छ भनेर आफ्नो गाउँमा आफ्नो ठाउँमा थोरै आत्मसम्मान पनि हुन्छ, मलाई पनि खुसी हुन्छ। यहाँ जन्मेको यहाँ हुर्केको भनेपछि मैले धेरै गर्दैछु भने त अर्को ठाउँमा गएर गर्दैछु, अन्त गएर गर्दैछु हुँदाखेरि नेपालै हो, तर पनि यहीँ पनि केही न केही गर्न पाए हुन्थ्यो भन्ने मलाई लागेपछि म पनि यो टिममा एउटा म्यानेजमेन्ट टिममा चाहिँ नि समाहित भएर अहिले चाहिँ समावेश भएर यो संस्थालाई एउटा राम्रो खालको संस्था कसरी बनाउन सकिन्छ, अरूणिमा चाहिँ विद्यानिकेतनलाई के के गरेर चाहिँ यसलाई अगाडि बढाउन सकिन्छ भन्ने चाहिँ उसमा सोच विचारमा लागिरहेको छौँ। र त्यसैका लागि म आज यहाँ आएको छु। र उहाँहरूले एउटा मौका दिनुभयो मलाई आफ्नो ठाउँमा आउने, आफ्नो ठाउँमा पुगेर चाहिँ केही गर्न सक्ने, र मेरो एउटा सौभाग्य पनि हो। र ढिलो चाँडो म आउनै पर्थ्यो र म यो क्षेत्रमा सामाजिक कार्यहरू गर्न पनि रहर छ र गरेको पनि थियो। बढी विगतमा मैले एज अ विद्यार्थी चाहिँ समयमा पनि मैले थुप्रै काम गरेको छु। नहुँदा हुँदै काठमाडौँमा हुँदा हुँदै पनि मैले महाकालीमा बाढी, ठुलो बाढी गएको बेलामा बाढी पीडितहरूलाई सहयोग गर्नुपर्छ भनेर झन्डै झन्डै 3.5 लाख रुपियाँ चाहिँ विद्यार्थीहरूबाट जम्मा गरेर विद्यार्थीहरू नै ल्याएर, विद्यालयको चाहिँ विद्यार्थीहरू ल्याएर महाकालीका छेउमा त्यहाँका मान्छेहरूलाई जम्मा गरेर यहाँको सिबी साहबले एउटा गाडी पठाइदिनु भएको थियो। सिबी साहबले हामीलाई सेक्युरिटी पठाइदिनु भएको थियो। त्यहाँ गएर चाहिँ त्यहाँको बाढी पीडित भएका दुःखी भएका मान्छेहरूलाई लाइन लगाएर उहाँहरूलाई चाहिँ सकेको चाहिँ 1000 2000 रुपियाँ नगद पैसा र प्लस उहाँहरूलाई चाहिँ लुगा कपडाहरू पनि आदि हामीले बाँडेर गएको। म झन् झन् त्यो बाढी पीडित भएको बेलामा म यहाँ आएर 2-3 दिन बसेर गएको। र अहिले थप यो मौका अब यो विद्यालयलाई हामीले अझ व्यवस्थित गर्ने, विद्यालयमा के के समस्या छन्, कसरी चाहिँ यहाँ यो क्षेत्रको शिक्षाको विकास गर्न सकिन्छ र कसरी आफ्नै घर छेउमा एउटा स्तरीय शिक्षा प्रदान गर्न सकिन्छ विद्यार्थीलाई र अभिभावकलाई पनि सकेसम्म सर्वसुलभ तरिकाले र देशमा लाने, विदेशमा लाने, ठाउँ ठाउँमा सहरमा लाने अलिक महँगो शिक्षाभन्दा नजिकै घर छेउमै सस्तोमा र त्यो स्तरको र बाहिरकै स्तरको शिक्षा कसरी दिन सकिन्छ भन्ने कुरामा हामी सोच विचार गर्न लागिरहेका छौँ। र सम्भवतः यसपालिदेखि यो विद्यालयलाई मैले एउटा कार्य सञ्चालन विधि कसरी बनाउने, शिक्षक नियुक्तिदेखि लिएर अभिभावकको विद्यार्थीलाई छात्रवृत्तिका कुराहरूमा कसरी दिन सकिन्छ, के के गर्न सकिन्छ र विद्यार्थीहरूलाई गाह्रो भइरहेछ भने ट्रान्सपोर्टको पनि व्यवस्था गर्न सकिन्छ कि, बस राख्न सकिन्छ कि, या अरू स्पोर्ट्समा चाहिँ अलिकति विद्यार्थीलाई पढाइका सँगसँगै हरेक विद्यार्थीका लागि, हरेक सन्तानका लागि एउटा सिप, खेलकुदको सिप पनि आवश्यक हुन्छ र त्यो पनि सिप कसरी दिन सकिन्छ, कुन विद्यार्थीको चाहना के छ र त्यसको इच्छा अनुसार चाहना अनुसारको एउटा सिप पनि दिनुपर्छ, खेलकुद पनि सिकाउनुपर्छ। भविष्यमा उसले चाहिँ पढाइ सँगसँगै त्यसले पनि आफूलाई आत्मसम्मानका सँगसँगै आत्मसुरक्षा र अरू अरू आर्थिक स्तरमा पनि राम्रो गर्न सकोस् भन्ने चाहनाले खेलकुदलाई पनि विशेष महत्त्व दिएर अगाडि बढाउनुपर्छ भनेर हामी सरसल्लाह गर्दैछौँ। र यो सँगसँगै अनुभवी शिक्षकहरू, अझ राम्रा शिक्षकहरू ल्याउन सकिन्छ कि र अझ राम्रो स्तर बनाउन सकिन्छ कि, यहाँको पनि एरिया थपथाप गर्न सकिन्छ कि, कहीँ हामीलाई चाहिँ यो अलिकति थोरै एरिया भयो कि क्षेत्र थोरै भयो भने विद्यार्थीले खेलकुद गर्न समस्या हुन्छ कि, यो तरिकाले हामी विस्तृत रूपमा यो संस्थालाई दुई तिनजना भाइहरू अस्ट्रेलियामा हुनुहुन्छ, अब डिबी सरको नेतृत्वमा यहाँ अरू पनि हाम्रो एकजना तपेन्द्र भाइ पनि हुनुहुन्छ, म पनि मिलेर हामीले चाहिँ नि शैक्षिक रूपमा, क्वालिटीका रूपमा, विधि विधानका रूपमा कसरी हुन्छ गाइड गर्ने जिम्मा मैले लिएर बाँकी यसले एरेन्जमेन्ट सरले गर्नुहोस् है यहाँ भनेर हामी चाहिँ एउटा टिम बनाएर यो संस्थालाई यो क्षेत्रकै एउटा राम्रो स्तरीय शिक्षा दिने संस्था बनाउने उद्देश्यले हामी अगाडि बढिरहेका छौँ। र यहाँहरू सबैलाई यो प्रोग्रामहरू सुनिदिनु होला, हेरिदिनु होला र अभिभावकहरूले पनि हामीलाई सहयोग गरिदिनु भयो भने यसपालि हामी कक्षा 9 पनि अगाडि बढाउँदैछौँ, 8सम्म चलाइरहेको छौँ, यसपालि कक्षा 9 सञ्चालन गर्दैछौँ। त्यसमा पनि पत्रकार दाजुभाइ त अब महत्त्वपूर्ण भूमिका हुँदै हुन्छ हजुरहरूको, र थप हाम्रा अभिभावकज्यूहरूले पनि थोरै सहयोग गरिदिनु भयो भने हामी अभिभावकलाई दुःख नहुने गरिकन र नपछुताउने गरिकन उहाँको सन्तानलाई असल शिक्षा हामी घर छेउमै दिन चाहिँ तम्सिएर लागिरहेका छौँ। यसमा हामी सबैका लागि सहयोगका लागि आभार प्रकट गर्दै अभिभावकहरूलाई विशेष अहिलेसम्मको सहयोगका लागि पनि विशेष धन्यवाद दिँदै पुनः यो संस्थालाई अगाडि बढाउन सबैले सहयोग गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
ल सबैलाई नमस्कार। मेरो नाम डम्बर सिंह कार्की, भीमदत्त नगरपालिका वडा नम्बर 2, हाम्रो यो अरूणिमा बाल विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष म। आज हाम्रो 18औं वार्षिक उत्सव हुन गइरहेको छ। हाम्रो स्कुल 2062 सालमा स्थापना भएको, अहिले 18औं चलिरहेको छ। अहिले हाल हाम्रो स्कुलमा 240 जना विद्यार्थी नानीहरू छन्। अहिले हामीले नयाँ टिम, स्कुलको पुरानो टिम भन्दा पनि नयाँ हामीले अहिले सेयर सदस्यहरू बढाएर 4-5 जना सेयर सदस्य बढाएर एक नयाँ संरचना, नयाँ व्यवस्थापनको साथ हामी अगाडि बढाइरहेका छौँ। हजुरले देख्नु भएको छ। यसलाई कसरी बनाउन सकिन्छ, हाम्रो यो क्षेत्रकै भन्दा यो सुदूरपश्चिमकै नमुना उत्कृष्ट विद्यालय बनाउनेतर्फ हाम्रो टिम, हाम्रो मेहनत, हाम्रो व्यवस्थापनको टिम लागिरहेछ। त्यसै गरी शिक्षकहरू पनि त्यही ढङ्गले हामीले गुणस्तरीय शिक्षा कसरी दिन सकिन्छ, कहाँबाट लिएर हुन्छ, बाहिरबाट टिचर लिएर हुन्छ, यहीँको टिचरहरूलाई हामीले मेहनत गराएर हुन्छ, कसरी हुन्छ, उहाँको परिश्रमको लाई कसरी हामीले जनताको परिश्रमलाई कसरी यहाँ ढल्न सकिन्छ भन्ने विषयमा हामीतिर ठोस लगाएर हामीले यसलाई विशेष गरेर यहाँको भीमदत्तको भन्दा पनि यसलाई प्रदेशकै नमुना स्कुल बनाउन हामी लागिरहेको छौँ भन्न चाहन्छु। यस विद्यालयको सबैको आमा दिदी बहिनीहरूलाई आग्रह गर्न चाहन्छु र अर्को वर्ष हामीले अहिलेसम्म हाम्रो स्कुल 8सम्म रहेको हुनाले अर्को साल 9को अपग्रेड र नानीहरू खेलको लागि हामीले यो साल नै हाम्रो टाइकुन्डो सुरुवात पनि गरेका छौँ। र यो साल हामीले बसको टाढा टाढा बालबालिकाहरूका लागि बसको पनि हामीले एउटा जमर्को गरिरहेको छौँ। खेलको सुविधाको विद्यार्थीहरूमा पढाइका सँगसँगै खेलमा पनि हामीलाई कसरी अगाडि बढाउँछ भन्ने हिसाबले हामी त्यसलाई पनि हामीले महत्त्वपूर्णका साथ स्कुलका नानीहरूको मनोभावनालाई बुझेर कुन विद्यार्थी कुन चिजमा क्षेत्रमा पनि छन्, खेलका सँगसँगै पढाइका सँगसँगै त्यो ढङ्गले पनि हामीले यहाँ विद्यार्थीहरूलाई अगाडि बढाउने जमर्को गरिरहेको छौँ। हामीले सबै विद्यार्थी शिक्षकलाई कसरी अनुशासित बनाउन सकिन्छ, हाम्रो यो स्कुलमा थोरै विद्यार्थी भए पनि हामीले यसलाई ड्यामको तरिकाले यहाँका नानीहरूलाई हामीले यहाँको क्षेत्रका अरू विद्यालयहरूलाई पनि हामीले देखाउन चाहन्छौँ, भन्न चाहन्छु। धन्यवाद।
एकैछिन सर। ल, पहिला त सरलाई आफ्नो परिचय दिनु हुन अनुरोध गर्छु। परिचय।
मेरो नाम चाहिँ कर्णधर थापा मगर हो। म वीरेन्द्रनगर सुर्खेत 6 नम्बर नगरपालिकाबाट आएको मान्छे हो र मेरो क्वालिफिकेसन एमएड इङ्ग्लिसमा छ, शिक्षा क्याम्पस सुर्खेत टियु अन्तर्गतबाट। र म हाल यस विद्यालयमा लगभग एक महिना भयो, गत माघको 14 गतेदेखि म स्कुलमा प्रवेश गरेको प्रिन्सिपलको हैसियतमा। र यहाँ आएर मैले एक महिनाको अन्तरालमा पाएका कुराहरू, त्योभन्दा विगतमा धेरै कुराहरू अनुशासनहरू भए, विद्यालयका विद्यार्थीमा शैक्षिक गतिविधिहरू भए र बाल मनोविज्ञान जस्ता विषयवस्तुहरू भए, पिछडिएका वर्गहरू भए, दलित अपाङ्गहरू भए र उनीहरू बुवाआमा नभएका विदाउट प्यारेन्ट्स बालबालिकाको लागि, यसको लागि मैले केही पनि यहाँ त्यस्तो भिन्नताहरू केही पनि देखेन। म आइसकेपछि मैले यो विद्यालयलाई एउटा के बनाउने प्रयास गरिरहेको छु भने यो सुदूरपश्चिमाञ्चल विकास क्षेत्रको महेन्द्रनगरको प्रदेश नम्बर 7 को अरूणिमा विद्या मन्दिर स्कुलको प्रमुख हैसियतले यो विद्यालयलाई आगामी दिनहरूमा यो सुदूरपश्चिमाञ्चल विकास क्षेत्रमै प्रदेश पत्रमा 1-2 नम्बरमा लैजाने एउटा जमर्को भइरहेको छ। किनभने मलाई साथ दिने एउटा टिमवर्क हुनुहुन्छ, उहाँहरू दुईजना अस्ट्रेलिया हुनुहुन्छ, अरू बाँकी 2-3 जना सरहरू यतै हुनुहुन्छ। र साथै यहाँ बौद्धिक सर्कलका नेपालकै टप 10 स्कुल लिटिल एन्जल्स क्याम्पस काठमाडौँ सातदोबाटाका प्रिन्सिपल श्री कृष्णदत्त अवास्ती सरको पनि मलाई पूर्ण रूपमा सहयोग भइरहेको छ, जसले गर्दाखेरि यो विद्यालयलाई पक्कै पनि आगामी दिनहरूमा, आउँदा दिनहरूमा हिजो र आजमा परिवर्तन गरेर छोडिनेछ र शिक्षण क्षेत्रलाई अगाडि बढाएर अनि समय अनुकूलका शिक्षाहरू र परियोजना मार्फत एउटा त्यस्ता खालका शैक्षिक गतिविधिहरूलाई हामीले अगाडि बढाउने म प्रमुख हैसियतले जमर्को र प्रयासरत रहनेछु।